अप्ठ्यारो परिस्थिति छ भनेर निराशा नहौ मित्रहरू, निकै अप्ठ्यारा परिस्थितिहरू त बेला बेला आइरहन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरलाई मन पर्यो पक्कै पनि तपाईहरुको माझमा सबै माझ सेयर गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ मित्रहरू। मान्छेको जीवन हो, जीवनमा चलिरहँदा अथवा हरेक काम गरिरहँदा आफूलाई विभिन्न मान्छेहरूले सूचीबद्ध तरिकाले आफूलाई आफ्नो गुणहरूका ती विश्लेषण गर्नका लागि रेडी भइदिन्छन्। किनभने जीवन निकै महत्त्वपूर्ण छ भन्ने कुरा यहीँनिर प्रष्ट हुन्छ। त्यसैले मैले तपाईहरुसँग आजको यो श्रृङ्खलामा मान्छेमा हुनुपर्ने अत्यन्तै उत्कृष्ट गुणहरू के के छन्, मैले आज 20वटा उत्कृष्ट गुणहरू तपाई समक्ष लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर महत्त्वपूर्ण कुराहरू सुन्नुहुनेछ र मनमा लागेका जिज्ञासाहरू पक्कै पनि कमेन्ट गर्नुहोला। आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग मान्छेमा हुनुपर्ने 20वटा अत्यन्तै प्रेरक गुणहरूमध्ये एउटा हो सबैभन्दा पहिलो इमान्दारिता। जुन व्यक्तिसँग इमान्दारिता छ, जुन व्यक्ति इमान्दारी छ, त्यही मान्छे मात्रै पर जान सक्छ अथवा धेरै सत्यको बाटो हिँड्न सक्छ। सत्य बोल्ने मान्छे र त्यो जुन स्वच्छ चरित्र राख्ने मान्छे नै सफलताको लागि निकै महत्त्वपूर्ण अङ्ग बनिदिन्छ, निकै महत्त्वपूर्ण मान्छे बनिदिन्छ। त्यसो भएको हुनाले हामीमा असल गुणहरू हुनुपर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो इमान्दारी। जबसम्म तपाईमा इमान्दारितापन छैन, तपाईसँग सत्य बोल्नका लागि तपाईसँग त्यो चरित्र छैन भने तपाईले कहिले पनि केही गर्न सक्नुहुँदैन। कुनै पनि व्यक्तिहरूले आफ्नो चरित्रलाई निकै महत्त्वपूर्णका साथ हेर्ने गर्दछन्। र हामीले अर्को कुरा छ, अनुशासनका कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। आफ्नो क्षमता भरोसाहरू जबसम्म राख्यौँ नि अनि मात्रै हाम्रा असल गुणहरू हुन सक्छन्। जब अनुशासित रूपले कसैसँग प्रेरित हुँदा अथवा कसैसँग प्रेरित भएर कुराकानी गरिरहँदाखेरि तपाईँ र हामीले थाहा पाउनै पर्ने कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ कि अनुशासित। हरेक क्षेत्रमा तपाईँ अनुशासित हुनुहुन्छ भने, हरेक क्षेत्रमा तपाईँ अनुशासन पूर्वक तपाईँ रहनु भएको छ भने तपाईँको फरक किसिमको सम्मान मिल्ने गर्छ अथवा एकले अर्कालाई सम्मानित तरिकाले हेर्ने दृष्टिकोण रहने गर्छ मित्रहरू। त्यसो भएको हुनाले अनुशासन भनेको यस्तो चिज हो, जब तपाईँ अनुशासित भएर रहँदा आफू पनि सबैको सर्वमान्य भइदिन्छ। र हामी त्यो सँगसँगै आत्मविश्वासका कुराहरू पनि यहीँ जोड्न चाहन्छौँ। आफ्नो क्षमता र भरोसामा जबसम्म तपाईँले आफ्ना गुणहरूभित्र आत्मविश्वासका साथ तपाईँ के गर्न सक्छु भन्ने कुराहरू जुन गर्न चाहनुहुन्छ भने त्यो चाहिँ निकै महत्त्वपूर्ण कुरा यो हो। आफ्नो गुण, आफ्नो क्षमता र भरोसा राख्न सक्यो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ। एउटा चरा हुन्छ नि मित्रहरू, एउटा चरा जब आकाशमा उडिरहन्छ, त्यो आकाशमा उडिरहेको चराले आफ्नो प्वाखको विश्वास गरेको हुन्छ र उसले कहिले पनि रुखको विश्वास गरेको हुँदैन। भन्न खोजेको कुरा के हो भने आत्मविश्वास अथवा आफैमा विश्वासिलो छ भने कुनै पनि समस्यामा आफू समाधान गर्न सक्छ अथवा कुनै पनि समस्यामा त्यो मान्छे अल्झन सक्दैन अथवा त्यो व्यक्ति अल्झन सक्दैन। कारण के त भन्दा आत्मविश्वास हुन सक्नुपर्छ, आफू भरोसायुक्त हुन सक्नुपर्छ। हो, त्यसो भएको हुनाले आफ्नो जीवनलाई आफूलाई अगाडि बढाउने हो भने आत्मविश्वास चाहिँ बलियो राख्नुपर्छ। त्यसै गरी चारौँ नम्बरको कुरा गर्दैछु, धैर्य, धीरता अथवा धीरतापूर्वक हरेक परिस्थितिहरूसँग स्थिर रहन सक्ने अथवा कठिन परिस्थितिहरूसँग स्थिर रहेर आफू अगाडि बढ्न सक्ने हुनुपर्छ। जस्तै परिस्थिति अनुकूल आफूलाई धीरतापूर्वक अगाडि बढाउन सक्ने क्षमता अर्को व्यक्तिमा हुनुपर्छ। जबसम्म ऊ व्यक्तिसँग त्यो क्षमता छैन, ऊ व्यक्तिले आफूलाई धीरतापूर्वक अगाडि बढाउनको लागि कहिले पनि सफल जीवन जिउन सक्दैन। सफलतम जीवन जिउनका लागि उसले यो गुण चाहिँ अत्यन्तै महत्त्वपूर्ण गुण हो, धैर्यता, जसले कठिन परिस्थितिहरूसँग पनि जुझ्न सक्छ अथवा कठिनभन्दा कठिन परिस्थितिहरूसँग पनि सामना गर्न सक्छ। त्यो हो धैर्यता। मान्छेले जबसम्म धैर्यतापूर्वक आफ्नो जीवनयापन गर्नका लागि आफू धैर्यपूर्वक कुनै पनि कुरालाई पाउन सक्दैन भने ऊ सफलतम मान्छे बन्न सक्दैन। फर एक्जाम्पलको लागि तपाईँसँग मैले भन्ने पर्छ, एउटा खोलामा कहिलेकाहीँ बकुला खोलाको ढेकमा यसो बसिराखेको देखेका छौँ अथवा खोलामा उभिराखेको देखेका छौँ। कारण के त भन्दा यही थियो कि उसले माछालाई चाहिँ एकदमै के गरेको हुन्छ, ध्यानपूर्वक हेरिराखेको हुन्छ। उसै गहिराइमा डुब्दै नडुब, डुबेपछि हिरा टिपेर फर्किनुपर्छ भनेको कुरा यहाँ छ। जसले धीरतापूर्वक आफूलाई गहिरो ठाउँसम्म डुबाउन सक्यो अथवा त्यो गहिराइमा जान सक्यो, त्यही मान्छे मात्रै सफल हुन्छ, त्यही मान्छे हिरा टिप्न सुरु गर्छ। हेर्नुहोस्, हो यो भएको हुनाले हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। भने अर्को छ हामीले सहानुभूतिका कुराहरू, अरूको भावनालाई बुझ्ने र अपनत्व जुन देखाउने वातावरण तपाईँ र हामीमा हुनुपर्छ भन्ने हो। जसले सहानुभूति गर्दैन, जसले सहानुभूतिका साथ एकले अर्कालाई रिस्पेक्ट गर्दैन, एकले अर्कालाई हेर्ने दृष्टिकोण फरक बनाउँछ भने त्यो मान्छेले कहिले पनि अरूको भावना बुझ्न सक्दैन। हो, त्यसो भएको हुनाले अपनत्व देखाउने कुराहरूमा एकदमै ध्यान दिनुपर्छ, सहानुभूति देखाउने कुरामा एकदम ध्यान दिनुपर्छ, अर्काको भावना बुझ्न सक्नुपर्छ। अर्कोलाई चोट लागिराखेको छ भने भेटाइस, अहिले खाइस होइन, साँच्चीकै ओहो कस्तो दुखेछ है, कस्तो घाउ भएछ है, निको भइहाल्छ नि, औषधि प्रयोग गर्नुपर्छ, यस्तो यस्तो गरेर जान सकिन्छ। हो, हामीमा त्यो खालको अपनत्व हुन जरुरी छ। त्यसैले हामी जहिले पनि सहानुभूतिपूर्वक कसैसँग हामी के गर्नु पर्यो त? अडिनु पर्यो, सहानुभूति देखाउन सक्नु पर्यो। त्यो नै अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसै गरी नम्बर 6 मा मैले तपाईँहरूसँग भन्दैछु परिश्रम। पुरा लक्ष्य गर्न निरन्तर मेहनत गर्ने, किनभने परिश्रम जबसम्म गरिन्छ, परिश्रमका साथ हामी लक्ष्य पुरा गर्नका लागि अथवा लक्ष्य प्राप्त गर्नका लागि निरन्तर मेहनत गर्नुपर्छ, निरन्तर रूपमा त्यो खालको यात्रा तय गर्नुपर्छ, निरन्तर रूपमा त्यहाँसम्म पुग्नका लागि रेडी हुनुपर्छ। त्यसैले परिश्रम गर्न जरुरी छ। जसले पसिना बगायो, जसले पसिना बगाउँदै अगाडि बढ्यो, त्यही मान्छे मात्रै अगाडि पुग्न सक्छ। कुनै पनि लडाइँमा होस् या कुनै पनि क्षेत्रमा एउटा प्रहरीले तालिमको बखत अथवा सेनाले पसिना बगाएन भने लडाइँ बखत उसको रगत बढी बग्ने सम्भावना हुन्छ भनिन्छ। त्यसो भएको हुनाले जहिले पनि परिश्रम गरियो भने त्यसको फल मिठै हुन्छ। मानौ न कसैले कमाएर कमाउनुको लागि हातमा पैसा परेको छ भने उसले त्यो पैसाको भ्यालु बुझ्छ, तर कसैले त्यो व्यक्तिलाई पैसा दिएको छ भने उसले भ्यालु बुझ्दैन, उसले मतलब राख्दैन, उसले आफूले गरिरहेको काम के हो त्यो मतलबै राख्दैन, उसको मूल्य उसले दिँदैन। त्यसो भएको हुनाले मूल्य बुझ्नका लागि आफै परिश्रम गर्न सक्नुपर्छ, आफै पसिना बगाउन सक्नुपर्छ, आफै मेहनत गर्न सक्नुपर्छ, अनि मात्रै लक्ष्य प्राप्त गर्न सकिन्छ अथवा लक्ष्य पुरा गर्न सकिन्छ। त्यसै गरी मैले अर्को कुरा भन्नुपर्छ, सकारात्मक सोच। हरेक परिस्थितिमा पनि राम्रो पक्ष हेर्ने बानीको विकास गर्नुपर्छ। जहिले पनि सकारात्मक सोचले नै गन्तव्यसम्म पुर्याउँछ, जहिले पनि सकारात्मक सोचले नै त्यो स्थानसम्म पुर्याउँछ। हरेक परिस्थितिलाई पनि के गर्छ, सफल बनाउन एक खालको त्यो खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी जिम्मेवारीपूर्वक आफ्नो काम र परिवार र समाजप्रति पनि दायित्व बुझ्न सक्नुपर्छ। किन त भन्दा सफल र सबल मान्छे बन्नका लागि हामीसँग हुनुपर्ने गुणको एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा पनि हो। त्यसैले जिम्मेवार बन्नुपर्छ, आफ्नो काम, परिवार र समाजप्रति दायित्व बुझ्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ, अनि मात्रै जिम्मेवार व्यक्ति बन्न सक्छौँ। तर जिम्मेवारी नभइसकेपछि आफ्नो काम, परिवार र समाजप्रति दायित्व बुझ्ने मान्छेले कहिले पनि के गर्छ त भन्दा आफ्नो जिम्मेवार बोध गर्छ। सङ्कल्प शक्तिका कुराहरू पनि यहाँ छन्, किनभने जब निर्णय लिएपछि अडिग हुने अथवा अडिग रहने छ कि छैन, त्यो सङ्कल्प शक्ति पनि हुनुपर्छ। सङ्कल्प शक्ति छैन, आफू सङ्कल्प शक्ति आफूमा छैन भने उसले निर्णय लिएर के गर्छ, छोडिदिन्छ, ऊ अडान रहँदैन। हो, त्यसो भएको हुनाले जहिले पनि निर्णय लिइसकेपछि त्यसमा अडान लिन सक्नुपर्छ। र मैले अर्को कुरा भन्नुपर्छ, समय व्यवस्थापनका कुरालाई पनि मान्छेको गुणमा अत्यन्तै महत्त्वपूर्ण गुण रहने गर्छ। हो, समय व्यवस्थापन किन चाहियो त? समय व्यवस्थापनका लागि हामीले प्राथमिकता निर्धारण गर्ने क्षमता राख्नुपर्छ। जीवनमा हरेक काममा सफल हुनु छ भने, हरेक व्यक्ति सफल हुनु छ भने आफू कहिले पनि उसले के गर्छ भन्दा समय व्यवस्थापनका कुराहरूलाई ध्यान दिन्छ अथवा आफ्ना हरेक क्षेत्रलाई व्यवस्थापनका कुराहरूलाई ध्यान दिने गर्छ। त्यसो भएको हुनाले प्राथमिकताका आधारमा ती समयहरूलाई व्यवस्थापन गर्दै गर्दै गइयो भने अवश्य पनि सफल जीवन जिउन सकिन्छ, सफल मान्छे बन्न सकिन्छ। हो, यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसो भएको हुनाले जहिले पनि सफल नेतृत्व यहाँनिर अत्यन्तै महत्त्वपूर्ण रहने गर्दछ। त्यसै गरी हामीले यस्ता कुराहरूलाई निकै ध्यान दिन जरुरी छ। साँच्चीकै आफूभित्र भएको असल गुणमध्येको अत्यन्तै महत्त्वपूर्ण गुण तपाईँसँग नेतृत्व गर्ने क्षमता पनि हुनुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसै गरी अर्को कुरा चाहिँ हामीले गर्नै पर्ने कुराहरू सुन्ने क्षमता चाहिँ एकदमै ध्यान दिनुपर्छ। हो, अहिले पछिल्लो चरणमा हामी अर्काको कुरा सुन्दै सुन्दैनौँ, अर्काको बानी हेर्दै हेर्दैनौँ। किन होला?
त्यो अरूको कुरा ध्यानपूर्वक सुन्ने बानीले नै हाम्रो जीवन बदलाव ल्याउने गर्छ। हामीभित्र यो गुण हुनुपर्छ, अर्काले बोलिरहेको कुरालाई ध्यान दिन सक्ने मान्छे बन्नुपर्छ, अनि मात्रै हामी असल मान्छे बन्न सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि साँच्चीकै असल मान्छे बन्ने हो भने, हामी साँच्चीकै असल व्यक्तित्व बन्ने हो भने हामीले यस्ता कुरा एकदम ध्यान दिनुपर्छ। जीवन निकै महत्त्वपूर्ण छ। जीवनलाई अझ धेरै राम्रो बनाएर लाने हो भने हामीले नेतृत्व क्षमतालाई पनि एकदमै ध्यान दिएर र त्यसको सँगसँगै हामीले सुन्ने क्षमतालाई पनि ध्यान दिन जरुरी छ। त्यसैगरी हामी समस्या समाधान गर्ने क्षमता पनि हामीमा हुनुपर्छ। एक्सेप्ट the challenge, जसले चुनौतीलाई स्वीकार्न सक्छ त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले चुनौती आए पनि समाधान खोज्ने वातावरण हुनुपर्छ। कसरी चुनौतीलाई स्वीकार्न सकिन्छ, कसरी चुनौतीसँग लड्न सकिन्छ, त्यो कुरा चाहिँ एकदमै हामीमा हुनुपर्छ। मतलब समस्या समाधान गर्ने क्षमता तपाईँ र हामीमा हुनुपर्छ भन्ने कुरा हो। त्यसैले विनम्रतापूर्वक हामीमा त्यो गुण छ कि छैन, विनम्रतापूर्वक कसैसँग बोल्न सक्ने अथवा सफल भएपछि अहङ्कार नआउने त्यो खालको वातावरण कसैसँग छ कि छैन भनेपछि हामीसँग छ भन्ने बुझ्नुपर्छ। त्यो गुण पनि हामीसँग छ। सफल भयो भन्दैमा हामीलाई अहङ्कार, पैसा छ भने आफ्नो दम्ब, आफू कुनै कुराहरू भइदियो भने आफ्नै दम्बका साथ हामी अगाडि बढ्दाखेरि त्योलाई भनिन्छ अहङ्कार। त्यसो भएको हुनाले जहिले पनि विनम्रतापूर्वक आफूलाई कसरी अगाडि बढाउन सकिन्छ, विनम्रतापूर्वक सफल बनाउन सकिन्छ। सफल मान्छेले कहिले पनि अहङ्कार गर्दैन। हो, त्यो गुण तपाईसँग हुनुपर्छ, त्यो गुण मसँग हुनुपर्छ भन्ने हो। त्यसै गरी परिवर्तन सजिलैसँग मिल्ने खालको त्यो खालको वातावरण छ कि छैन हामीसँग, त्यो परिवर्तनसँग सजिलै मिल्नुपर्छ। जस्तै पानी परिराखेको छ, छाता ओढेर भए पनि आफ्नो यात्रा र गन्तव्यलाई तय गर्नुपर्छ। घाम लागिराखेको छ, चिसो छ होइन, त्यो परिस्थितिसँग अनुकूलनशीलता भित्र हामीभित्र छ कि छैनौँ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। भने आर्थिक सचेतना पनि हामीमा हुनुपर्छ है मित्रहरू। किनभने पैसा कमाउने, बचत गर्ने, लगानी गर्ने अथवा त्यसलाई चाहिँ कसरी पैसालाई सेभ गर्न सकिन्छ, त्यो आर्थिक सचेतना हुन पनि हामीभित्रको एउटा गुण हुनुपर्छ। पैसा कमाउने, बचत गर्ने र लगानी वृद्धि गर्ने कुरामा पनि एकदम ध्यान दिनुपर्छ। यदि जीवनको अन्तकालमा आफू बिरामी हुँदै गर्दाखेरि त्यो पैसा भएन भने हामी कसरी उपचार गर्न सम्भव रहन्छ, अथवा आफ्ना छोराछोरी पढाउनका लागि हामीलाई कति धेरै अप्ठ्यारो परिराखेको हुन्छ, त्यो बेला आर्थिक सचेतना हुन जरुरी छ। सो अध्ययनको बानी छ कि छैन, हरेक दिन केही न केही नयाँ सिक्ने आदत छ कि छैन, त्यो बानीलाई एकदम ध्यान दिनुपर्छ। सो अध्ययन भनेको आफैले अध्ययन गर्ने कुरा हो, आफैले त्यो कुरा सिक्ने कुरा हो। त्यसो भएको हुनाले हरेक दिन नयाँ केही न केही सिक्ने आदत चाहिँ हुनुपर्छ भन्ने हो। त्यसै गरी हामीले 18औं नम्बरमा आइसकेका छौँ। स्वास्थ्य सचेतना छ कि छैन, खानपिनमा हामी ध्यान दिन्छौँ कि दिँदैनौँ, व्यायामका कुरालाई कतिको ध्यान दिन्छौँ, त्यसै गरी मानसिक स्वास्थ्यमा हामी कसरी ध्यान दिइराखेका छौँ, त्यो कुरालाई एकदम ध्यान दिउँ। बढीभन्दा बढी तनाव लिने होइन, हामीले जीवनमा लानु केही पनि छैन, बाँचुन्जेलको अर्थ राम्रो बनाउनु पर्छ भन्ने खालको त्यो गुण तपाईँ र हामीमा हुनुपर्छ। त्यसो भएको हुनाले 19औं नम्बरमा सकारात्मक सम्बन्ध बनाउने क्षमता छ कि छैन, राम्रो नेटवर्क, सहयोगी मन भयो भने पक्कै पनि हाम्रा सम्बन्धहरू बलियो बनाउनु पर्छ। सकारात्मक सम्बन्धहरू बलियो बनाउँदै अगाडि जान सक्ने त्यो क्षमता रहनुपर्छ। र अन्तिममा आभार व्यक्त गर्ने बानी छ कि छैन तपाईँ र हामीमा? जीवनका साना साना कुरामा पनि हामी कृतज्ञता ज्ञापन गर्न सक्नुपर्छ, खुसी हुन सक्नुपर्छ, धन्यवाद है मित्र भन्न सक्नुपर्छ, धन्यवाद है सर, होइन? आफूले पाउनुपर्ने कुरामा अथवा दिनुपर्ने कुरामा तपाईँले पाइराख्नु भएको कुरामा अन्तिममा तपाईँ कृतज्ञ भएर धन्यवाद है हजुर, होइन, धन्यवाद है भनेर चाहिँ भन्न सक्नुपर्छ। यो गुण तपाईँमा हुनुपर्छ। मैले 20वटा गुण आज तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खलाको यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।